दर्याम दर्याम भने चाहिँ के हो खासमा?
हाम्रोतिर चाहिँ मकै दोहोऱ्याउनेलाई दर्याम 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 भन्छ।
ए,
भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे दर्याम दर्याम, ए मक्कै बारी दर्याम दर्याम।
अब जस्तो दर्याम दर्याम भन्ने कहाँको शब्द हो? दर्याम दर्यामले के भन्या हो? अब म दर्याम दर्याम 2 चाहिँ आउँछ कि आउँदैन?
दर्याम दर्याम 2 नै आउँछ भनेर फ्याट्टै चाहिँ नभनिहालौँ, किनकि अब एकदमै च्यालेन्जिङ गीत हो कि यो चाहिँ। हाम्रो त्यो फेरि चल्दैन भने फेरि तनाव हुँदैन, 2 भन्दिनँ लास्टमा चल्दै चल्दैन भने मान्छे तनाव हुन्छ, त्यो भएर चल्दियो लास्टमा त्यो 2 हो भनिदिउँला।
टु भन्दाखेरि त्यति धेरै फापिरहेको जस्तो पनि,
काली गए गोरी आउँछ जस्तो भन्यो त्यस्तै पाउँछ, धेरै भाउ नखाउ कान्छी दर्याम दर्याम, ए मक्कै बारी दर्याम दर्याम। जस्तो एउटा मान्छेले एउटा टिकटक बनायो त्यो मान्छेले रिपिट त बनाएकै छ कि, कम्तीमा पनि 6-7वटा त नर्मली एकदम स्टार स्टार टिकटकमा राम्रो फलो भएको मान्छेहरूले चाहिँ मिनिमम 5-7वटा बनाइदिनु भएको छ कि, अनि त्यो त उहाँहरूले मन परेर बनाउनु भएको हो नि
छ छ। हो हो।
किनभने तिन दिन अगाडि नै मैले हेर्दाखेरि काउन्ट गर्दाखेरि 1 लाख क्रस मेरोमा थियो क्या, 3 दिन अगाडि नै।
त। काली गए गोरी आउँछ जस्तो भन्यो त्यस्तै पाउँछ, धेरै भाउ नखाउ कान्छी दर्याम दर्याम, ए मक्कै बारी दर्याम दर्याम।
यसको मिनिङै बुझ्नु भएको छैन कि सुषमा दिदीले सायद भन्नुहुन्छ होला, यो दर्याम दर्याम भने चाहिँ के हो खासमा?
यो कुरा त विशालजीलाई अलिक बढी थाहा छ होला। अघि पनि हामीले अर्को इन्टरभ्यू दिइरहेको थियौँ, त्यहाँ पनि दुईजना आफै गायक गायिका नै के हो भन्ने उहाँले आफ्नो थ्रोबाट भनिस्यो, मैले आफ्नो थ्रोबाट।
तपाईँको विचारमा के हो दर्याम दर्याम भने?
मेरो विचारमा चाहिँ मैले बुझेको, मैले उतातिर मध्यपश्चिमको भाग विशेष गरी दाङतिर मैले सोधेँ एक दुईजना साथीहरूलाई, राम्रै अग्रज दाई नेता दाईहरूलाई पनि बुझेँ यो दर्याम दर्याम किनभने कस्तो भने कहिलेकाहीँ कस्तो हाम्रो के छ भने 80% कमेन्ट एकदमै इन्जोइङ कमेन्ट छ, सबैजनाले इन्जोयको रूपमा लिइसकेको छ, अनि 10% फेरि यस्तो सबैजना पोजिटिभ टाइपको, अनि 10%ले चाहिँ फेरि के हो के हो खासै के हो गीत हो भन्ने टाइपको, कति त म्यासेजमा के गीत गाएको यति राम्रो मान्छेले पहिला यस्तो गीत गाइरहेको मान्छेले किन यस्तो टाइपको कमेन्टै पनि होइन, कतिले फेरि एकदमै इन्जोय।
हो हो हो। हो हो।
त्यो भएको हिसाबले कहिलेकाहीँ के हुँदो रहेछ भने अहिलेको यो एकदमै ट्रेनिङ पोइन्ट सफलता हात पर्दै गर्दा फेरि दुई चारवटा कमेन्टले पनि चस्स मन छुने, जति राम्रो काम गर्दा पनि साँच्चीकै म खराब हो त टाइपको आफूले आफूलाई प्रश्न गर्न बाध्य भइरहँदाखेरि अनि मैले एक दुईजना दाईहरूसँग बुझेँ खास यो दर्याम दर्यामको अर्थ के हो भन्दाखेरि हाम्रोतिर चाहिँ मकै दोहोऱ्याउनेलाई दर्याम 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 भन्छ भन्नुहुन्थ्यो।
हो हो। ए,
मकै एक ओह्रो खनिसकेर, हजुर खनिसकेर अनि पछि फेरि हामी दोस्रोचोटि दोहोऱ्याउँछौँ नि, अनि हाम्रो यतातिर चाहिँ पश्चिम गण्डकी प्रदेशतिर चाहिँ दोहोऱ्याउने मकै दोहोऱ्याउने भन्छ होइन, यतातिर चाहिँ दर्याम दर्याम भनेको चाहिँ खन्नी मकै खन्नीलाई दर्याम दर्याम भनिन्छ भन्ने थियो।
मल हालेर दोहोऱ्याउनेलाई होइन? ओके।
अब उहाँकोहरूको हिसाबमा फेरि मकै कोपार्ने काँचो मकैहरू बारीमा गएर त्यो खानेलाई चाहिँ दर्याम दर्याम भन्छ भन्दाखेरि सायद एउटै एउटै हो यो भावहरू, जस्तै मकै बारीकै केसहरू हो, यो सबै
ए।
अब यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको यो ठेट मध्यपश्चिमको भाषा हो दर्याम दर्याम होइन, कर्याम कर्याम भन्ने अलिकति हामी यस्ता कुराहरूमा बढी रमाइलो गर्छौँ, बड्डा भन्ने होइन, यो टाइपको हाम्रो फिलिङ आउँछ कि मध्यपश्चिमतिरको साथीहरूसँग बोल्ने
एउटै होला भन्ने लाग्छ।
हो हो हो।
कुरा भए पनि। अनि त्यो हुँदै गर्दाखेरि अब उहाँले चाहिँ हाम्रोतिर त्यसलाई खन्ने भन्छ, त्यो तपाईँको कोदालोले चाहिँ खन्ने भन्ने हो होइन।
कोदालो खन्ने।
उहाँले कतिले त्यो पनि भन्नुभयो, त्यसलाई पनि मान्छे लिएर फेरि भिडियो पनि त्यही आधारले बनाइरहेछन्, दर्याम दर्याम भनेर खन्ने पनि गर्नुभएको छ, त्यो पनि हो होला सायद। अब हामीले चाहिँ स्पष्ट मैले चाहिँ बुझेको चाहिँ दर्याम दर्याम भनेको खाने कि, जस्तो अब बारीमा तपाईँको हरियो जुन मकै छ त्यो त फल्यो भने त्यसको पुरा त्यो साह्रो नहुन्जेलसम्म कौलो भयो भने मजाले यति मिठो हुन्छ दुधे
दुधे मकै, दुधे
दुधे मकै।
मकै, त्यो दुधे मकै यति टेस्टी हुन्छ नि कुरै छोडिदिउँ।
मकै, दुधे मकै
जस्तो स्कुल जाँदाखेरि बेलुका भोकले यति आत्तिएको हुन्छ, अनि ठ्याक्कै झर्दाखेरि चाहिँ त्यो हामी बारीमा ख्यास छिर्ने प्याच्च भाँचेर दर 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 त्यसलाई चाहिँ दर्याम दर्याम भन्ने हो कि, त्यही हो।
कस्तो टिपिकल वर्ड है।
हो त्यो टिपिकल वर्ड हो। अब फेरि मेरो गीत भनिसकेपछि मान्छेले यसले पक्कै पनि मकैबारीमा दर्याम दर्याम भन्ना बित्तिकै यसले के अर्कै दर्याम दर्याम भन्नु खोज्या हो भन्ने चाहिँ सोचिसकेको छन् कि,
त्यो अर्थ चाहिँ अर्थ
सोचिसक्यो।
त्यो लागेको छन् कि अलिअलिले चाहिँ त्यस्तो पनि लागेको छन्।
लागिरहेछ। अब मान्छेले के हो के हो टाइपले चाहिँ भनेर अब खास दुईवटा अर्थको लागेको हो कि भन्ने छ, तर हामी एकदमै पोजिटिभ छौँ जस्तो लाग्छ। मैले त
छैन त्यस्तो नराम्रो कमेन्टहरू छैन। हेर्नु अब जहाँ पनि राम्रो ठाउँमा अलिकति नराम्रो आँखाहरू त हुन्छ नै होइन, तर नराम्रो भए पनि राम्रो भए पनि सबैले हामीलाई यति माया गरिदिनु भएको छ, यो माया हाम्रो लागि एकदम त्यो हिरा मोती सरह चाहिँ भएको छ, त्यही भएर हामी एकदम खुसी छौँ। यहाँहरूले गाली गरे पनि हाम्रो लागि ठिक छ, ताली दिए पनि हाम्रो लागि ठिक छ, तर निरन्तर माया चाहिँ रहोस्।
ओके, जस्तो अब अहिले यो गीतको चर्चा यति धेरै छ जताततै होइन। अब यो गीतलाई सायद अझै एक हप्ता 10 दिन चाहिँ कुनै पनि गीतले उछिन्न सक्दैन, किनकि अहिले पछिल्लो समय एकदमै धेरै गीतहरू रिलिज भइरहेका छन्। तर अब सायद ट्रेन्डिङ वानबाट अझै हप्ता 10 दिन चाहिँ हट्दैन होला सायद होइन, त्यो आश छ।
मलाई पनि त्यस्तै लागिरहेछ। मैले युट्युबलाई हजुर हजुर भन्दै अनुरोध गरिरहेको छु।
ओके, जस्तो अब यो गीतको कमेन्टहरू म एक दुईवटा पढ्छु होइन। टिकटक बनाएर गीत सुन्ने जति हाजिर हौँ भनेर भन्नुभएको छ। अब छाडा छाडा गीत गाएर भाइरल हुनुभन्दा यति राम्रो गीतको शुभकामना भनेर भन्नुभएको छ। अब कोरियादेखि हेर्दैछु भनेर भन्नुभएको छ, धेरै नाचे भनेर भन्नुभएको छ। कस्तो फिल हुन्छ यस्तो खालको राम्रो राम्रो कमेन्टहरू आउँदै गर्दा?
मलाई त धेरै राम्रो कमेन्टहरू कतिपय मैले त सबै कमेन्टहरू हेर्छु हेर्नुहोस् होइन, किनकि मलाई त्यो राम्रो कमेन्टहरू नराम्रो कमेन्टहरू सबैलाई मैले कसले कहाँ के कस्तो भन्नुभएको छ भनेर मेरो कामै यही भइरहेछ कि अब इन्टरभ्यू दिने, त्यसपछि अनि फ्री टाइममा म युट्युबमा मात्रै ध्यान दिने काम भइरहेछ कि। अनि कमेन्टहरू यता रिल्सतिर कसले के बोलिरहेछ होइन, यता टिकटकतिर कहाँ कसले के भनिरहनु भएको छ भन्ने कुरामा मात्रै ध्यान छ। त्यो भएको हुनाले यो कुराले त मनमा यति खुसी बनाउँछ। अनि मलाई आफ्नो धेरै साथीहरूको अब हुन्छ नि, अब 5-6 वर्षदेखि कतिपय साथीहरूले हो विशाल हरायो कि भन्ने मान्छेहरूले पनि फोन गर्नुहुन्छ, वा राम्रो काम भएछ। अब कोही फेसबुकमा भएर पनि हेलो नभन्ने साथीहरूले पनि आजभोलि ल है बधाई छ है भन्नुहुन्छ।
यो कुरा त विशालजीलाई अलिक बढी थाहा छ होला। अघि पनि हामीले अर्को इन्टरभ्यू दिइरहेको थियौँ, त्यहाँ पनि दुईजना आफै गायक गायिका नै के हो भन्ने उहाँले आफ्नो थ्रोबाट भनिस्यो, मैले आफ्नो थ्रोबाट।
तपाईँको विचारमा के हो दर्याम दर्याम भने?
मेरो विचारमा चाहिँ मैले बुझेको, मैले उतातिर मध्यपश्चिमको भाग विशेष गरी दाङतिर मैले सोधेँ एक दुईजना साथीहरूलाई, राम्रै अग्रज दाई नेता दाईहरूलाई पनि बुझेँ यो दर्याम दर्याम किनभने कस्तो भयो भने कहिलेकाहीँ कस्तो हाम्रो के छ भने 80% कमेन्ट एकदमै इन्जोइङ कमेन्ट छ, सबैजनाले इन्जोयको रूपमा लिइसकेको छ।
हो हो हो।
अनि 10% फेरि यस्तो सबैजना पोजिटिभ टाइपको, अनि 10%ले चाहिँ फेरि के हो के हो खासै के हो गीत हो भन्ने टाइपको, कति त म्यासेजमा के गीत गाएको यति राम्रो मान्छेले, पहिला यस्तो गीत गाइरहेको मान्छेले किन यस्तो टाइपको कमेन्टै पनि होइन, कतिले फेरि एकदमै इन्जोय।
हो हो।
त्यो भएको हिसाबले कहिलेकाहीँ के हुँदो रहेछ भने अहिलेको यो एकदमै ट्रेनिङ पोइन्ट सफलता हात पर्दै गर्दा फेरि दुई चारवटा कमेन्टले पनि चस्स मन छुने, जति राम्रो काम गर्दा पनि साँच्चीकै म खराब हो त टाइपको आफूले आफूलाई प्रश्न गर्न बाध्य भइरहँदाखेरि अनि मैले एक दुईजना दाईहरूसँग बुझेँ खास यो दर्याम दर्यामको अर्थ के हो भन्दाखेरि
हो हो।
आइया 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 ए रहेछ नि भोको मजैले टोको, रहेछ नि भोको मजैले टोको, लामखुट्टेले मजैले टोको।
ओके, सुषमा दिदीलाई मैले सोध्न चाहेँ, अब पहिल्यै उहाँले यस्तो गीत गाएर होइन एकदमै यो त हाम्रो मौलिक संस्कृतिमै पर्दैन, यसलाई लोकदोरी भन्ने कि के गीत भन्ने, यस्तो छाडा गीत गाउने गायकलाई बहिष्कार गर्नुपर्छ भन्नेसम्मको कुरा आएको गायकसँग तपाईँले काम गर्दै गर्दाखेरि कतिको ढुकढुकी थियो अथवा अब फेरि गाली खाइने हो कि भन्ने चाहिँ थियो कि थिएन तपाईँलाई?
म त कतै दिन निदाउँदिनँ अहिले पनि, कस्तो पिर लाग्छ। अब कतै इन्टरभ्यूमा गयो भने ठ्याक्क यो गीतको प्रसङ्ग आइहाल्छ, म कहिले उहाँलाई ठाडो शिर गर्ने। अनि अब के भन्ने, म त कस्तो
किनकि यो गीतलाई त बहिष्कारै गर्नुपर्छ भन्नेहरू थियो नि त होइन। अब जस्तो तपाईँको हिस्ट्री
बहिष्कार गर्नुपर्छ भन्ने होइन, बहिष्कार गरेको पनि हो।
गरिएको पनि हो, हो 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 हो
सञ्चार हजुरहरूकै हाम्रो यो पत्रकार सञ्चारकर्मीले गीतै नबजाइदिने उहाँको गीतहरू, जस्तै एक नाले बन्दुक भन्ने उहाँको त्यसपछि आएको गीतहरू,
हो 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 हो
होइन, त्यसपछि मेरो गुलेली गुलेली तन्कियो
राजेश दाई ए गुलेली तन्कियो, सरी गुलेली
गुलेली
त।
तन्कियो गीतहरू राजेश दाई महानायक खेलेकै गीतलाई पनि ब्यान्ड लगाएको होइन।
हो हो
अनि जस्तै प्रतिष्ठानले पनि चिठी काटेको, फेरि प्रतिष्ठानमा पनि संस्थागत रूपमै बिचरा उहाँ सचिव भइसिन्छ, त्यही भएर मैले अघिदेखि सचिव भनेको कमलादिक समितिको सचिव नै भइसिन्छ।
चिठी काटेको ओके।
म आफू पनि बसपार समितिको सचिव, हामीले त्यो चिठी आउँदा पनि थाहा थियो मलाई चिठी आएको, किनभने हामी पनि त्यो के के कारणले लाइभ दोहोरीको कारणले उहीँ माथि केन्द्रमा थियौँ, अनि त्यति बेला पनि उहाँलाई चिठी आएको कुरा मलाई थाहा थियो। अनि पछि स्पष्टीकरण पनि दिइस्यो होला सायद मलाई लाग्छ। कहिलेकाहीँ काम गर्दै गर्दा अडियोले के भनिरहेछ अनि भिडियोले के भनिरहेछ भन्ने कुरामा मेकिङमा, भिडियो मेकिङमा पनि धेरै कुराहरू फरक पर्छ।
हो हो
जस्तै यो गीत पनि सबै सरलक्कै सुन्दाखेरि अडियो सुन्दा मात्रै त्यो अलिकति त्यो ऐया ऐया भन्ने टाइपमा मात्रै अलिकति भल्गर हो कि भन्ने फिल लाग्छ, नत्र त्योभन्दा त अरू त अब घन्टोकै कामी दाइले हाम्रो एउटा प्रचलन चाहिँ जातको आधारमा भन्दा पनि एउटा जात भनेको चाहिँ काम वर्गीकरण, काम गर्नको लागि वर्गीकरण गरिएको एउटा उसो भन्ने लाग्छ मलाई चाहिँ होइन।
हो हो
अनि त्यो हिसाबले कामीहरूले घन ठोक्छन् भन्ने खालको एउटा त्यो सेन्स छ नि त मान्छेलाई, सुनारले सुन बनाउँछ, कामीले घन ठोक्छ भन्ने हो, त्यही हो विशालजी त्यो, किनभने उहाँको गीतले चाहिँ त्यो भनिरहेछ के, कामी दाईको कस्तो छ घन ठोकाइ भन्दै गर्दाखेरि छेत्री दाईको कस्तो छ घन ठोकाइ भनिदिया भए पनि हुन्थ्यो, बाहुन दाईको कस्तो छ घन ठोकाइ भनिदिया भए पनि हुन्थ्यो।
घन्टोक छ।
उहाँले त्यो भनेको हिसाबले मलाई त्यो होला भन्ने लाग्यो। तर मलाई डर चाहिँ लागेको थियो। अनि मैले उहाँसँग शब्द पनि पहिल्यै कस्तो छ के छ भनेर पनि सुनेँ, स्टुडियोमा पनि हाँ मलाई शब्द मैले उहाँलाई, उहाँ अहिले हेर्छु चाहिँ मैले यो आज पहिलोचोटि भन्दैछु, कतिवटा इन्टरभ्यूमा बोलिसकेँ, मैले उहाँलाई थाहै छैन कि मैले उहाँलाई यतिचोटि शब्द पठाइदिन्छु मलाई भने उहाँले मलाई शब्दै पठाइदिसेन,
ओहो, किन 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 त्यस्तो?
हो कि नै? शब्दै मलाई भोकल हाल्ने बेला भइसक्यो, उहाँले अघिल्लो दिन पनि मलाई शब्द पठाइदिन्छु न भनेको छु, भोलिपल्ट पनि भोकलमा गएँ, शब्द पठाइदिन्छु न मलाई वाट्सएपमा शब्द पठाइदिन्छु न, लेखेको पनि छैन, प्रिन्ट पनि छैन, म त भोकल गाउनु त पऱ्यो नि त। होइन सचिवजी हजुरलाई म एउटा एउटा यहाँबाट भन्छु अनि हजुरले चाहिँ त्यो सुनेर गाइसलाई भन्दाखेरि त के हो के हो टाइपको के कन्फ्युज, जुन कन्फिडेन्स यो गीत चाहिँ राम्रो छ मैले गाउनुपर्छ, म एकदमै कन्फिडेन्स भएर गाउनुपर्छ भन्ने त्यो नै छैन कि, शब्दै पठाइसिन पिर त छ नि त आफूलाई के हो के हो, अनि फेरि म घुसाइसिन्छ भन्ने चिन्ता के
त्यो कहाँनिर कुन पो शब्द घुसाउँछ भन्ने चिन्ता रहेछ कि।
कतै कामी दाइको घन्टो गाए जस्तै हुने हो कि।
हो कि भन्ने टाइपको। अनि त्यसपछि फेरि मैले हामी एउटा कार्यक्रममा उहाँ हाम्रो एउटै संस्था 9वटा समितिभित्रको एउटा रोइला प्रतियोगिता, हाम्रो लाजिमपाट समितिले रोइला प्रतियोगिता गरेको कार्यक्रममा थियो, त्यहाँ पनि दुई चारजना साथीहरूलाई मेरो त भोकल छ विशालजीसँग, अनि भोकलमा जान लागेको भनेको म विशालको गीत चाहिँ अलि राम्रोसँग ध्यान दिएर गाउनुहोस् है भनेर सबैजनाले गाउनुहोस् है सुषमाजी भन्ने टाइपको कुराहरू आएको थियो त्यहाँ। अनि त्यो भएपछि झन् मलाई डर लाग्यो क्या। अनि त्यो दिन हामी स्टुडियोमा त्यतिकै भयो नि, भोलिपल्ट गएर गायौँ होइन, त्यो दिन चाहिँ भोकलै भएन, त्यो 30 गतेको कुरा थियो, अनि हामी 1 गते चाहिँ गएर गायौँ। मैले यतिचोटि शब्द मागेँ वाट्सएप म भित्र स्टुडियोभित्र गाउन बसिरहेको छु, वाट्सएप गर्दैछु न शब्द भन्दा नि वाट्सएपै गर्दैछिन्न, अनि लेखेको पनि छैन, प्रिन्ट पनि छैन, मलाई त कता फेरि फ्याट्टै एउटा छिरिहाल्छ त्यहाँ माखो भन्ने छ क्या बिचमा, चिनीमा माखो छिरिहाल्छ भन्ने छ होइन। अनि पछि सुन्दै गएँ, अनि शब्दहरू एकदमै त्यो मैले सोचेको भन्दा करोडौँ माथिको शब्दहरू के, त्यस्तो मिठो। आमालाई धन्यवाद छैन के धन्यवाद, क्या राम्री जन्मायो दर्याम दर्याम।
ओके, अब आमाको मुख हेर्ने दिन पनि हो होइन, सो यही शब्द सुनौँ न।
आमालाई धन्यवाद छैन के धन्यवाद, क्या राम्री जन्मायो दर्याम दर्याम। Thank you so much. विशेष गरी भोलि माता तीर्थ औँसी, हामी सधैँ आमालाई त सधैँ आमा बुवालाई त जन्म दिने माता पितालाई सधैँ शिरमा त राखेकै हुन्छौँ। अझ विशेष गरी एउटा यो हाम्रो प्रचलन अनुसार भनौँ न, हिन्दू धर्महरूको प्रचलन अनुसार चाहिँ हाम्रो भोलि माता तीर्थ औँसी पनि छ। सबैजनालाई माता तीर्थ औँसीको भोलि नभनौँ है, किनभने हाम्रो यो कहिले आउँछ,
होइन, आजै आउँछ, ठिक छ, आजै आउँछ।
आजै आउँछ यो। भोलि वैशाखको 14 गते माता तीर्थ औँसी पनि छ। सम्पूर्णलाई, सम्पूर्ण आमाहरूलाई, मेरो आमा लगायत जति पनि राम्रो राम्रो सुन्दर सन्तानहरू जन्माउने आमाप्रति उच्च सम्मान अनि आमा माता तीर्थ औँसीको हार्दिक शुभकामना पनि व्यक्त गर्छु।
ओके, अब उहाँले एउटा शब्द गाइसकेपछि त्यो टुक्का फेरि तपाईँले फर्काउनु पनि पर्छ।
हाय हाय। भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम, हरिया काख्रा कर्याम कर्याम, दर्याम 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 दर्याम, उहु।
आहा, तपाईँलाई यस्तो खालको यो मेलोडी होइन, यस्तो खालको मिठासपन चाहिँ कसरी आयो क्या यो दिमागमा तपाईँको?
होइन, यो मेलोडी त हाम्रो के अरे सन्दीप भाइको हो। अनि त्यो दर्याम दर्याम भन्ने जुन गर्नुभएको छ नि त्यो भाइको थेको हो, थेको पनि होइन। शब्द चाहिँ मैले जुन केटीको केटाहरूको अरू शब्दहरू छ नि त्यो सबै मैले बनाएको, बाँकी थेको र लय चाहिँ हाम्रो सन्दीप सेन्चुरी भाइको गर्नुभएको। अनि उहाँको लाई अब म्युजिकमा पूर्णता दिने काम चाहिँ अलिअलि मैले पनि गरेको छु। त्यहाँ रङ रोबन यहाँ उही हुई गर्ने, यहाँ ऊ टाटु पार्ने काम चाहिँ गरेको छु बिच बेला बेला।
कसरी आयो तपाईँलाई यस्तो, यो ठ्याक्कै मिलेको छ नि गीतमा?
होइन, यो यस्तो थियो, म पूर्ण यो एउटा फुल एउटा इनर्जी र फुल रमाइलो गीत, फन्नी गीत बनाउने बाहेक अरू मेरो दिमागमा केही थिएन। रमाइलो कि जस्ट रमाइलो। तपाईँ यदि प्रेमबाट तनावमा हुनुहुन्छ भने यो गीत सुनेर मोड फ्रेस गर्नुहोस्, अथवा कामको कुनै समस्या छ भने त्यो कुराले पनि तपाईँलाई मोड फ्रेस गराइदियोस्, अथवा अन्य कुनै समस्याबाट पनि तपाईँ तनावमा हुनुहुन्छ भने यो गीत सुनेपछि मजा लियोस् मान्छेले। अब रुने पीडाका गीतहरू त आएको आइछ त, जम्मै आइरहेछ, माया गरिरहनु भएको छ, धन्यवाद।
धेरै भयो।
अब यो रमाइलो गीत पनि हेरिदिनुहोस्, माया गरिदिनुहोस्, अनि मान्छेलाई खुसी दिने इन्टरटेनमेन्ट हो नि त, गीत सङ्गीत भने इन्टरटेनमेन्ट त हो नि, होइन र? मैले यसरी चाहिँ दिन खोजेँ। अब
ओके, अब पर्सनली सुषमाजीको बारेमा त तपाईँलाई धेरै नै थाहा छ र तपाईँको बारेमा पनि उहाँलाई थाहा छ। अब जस्तो विशालजीसँग काम गर्दै गर्दाखेरि चाहिँ होइन, तपाईँले चाहिँ के के सोच्नुहुन्थ्यो अब त्यो बाहेकका अरू अरू धेरै चिजहरू के?
अरू धेरै चिजहरू चाहिँ पिर चाहिँ मैले भनिसकेँ, पिर चाहिँ लागेको थियो के हो कसो भन्ने चाहिँ पिर लागेको थियो। अरू त एकदमै जेन्युन मान्छे, एकदमै राम्रो मान्छे, एकदमै त्यो जस्तो गीतहरू सुन्दाखेरि उहाँको विगतका केही दुई तिनवटा गीतहरू छ जस्तो सुन्दाखेरि भल्गर लाग्न सक्ने, अलि आपच्य हो कि भन्न लाग्न सक्ने त्यो गीतहरू जस्तो छ, त्यो गीतहरूभन्दा धेरै डिफ्रेन्ट मान्छे, एकदमै ज्ञानी मान्छे, असल मान्छे, हाँसिरहनुहुन्छ।
हो।
मैले त यति गाली गर्छु, म फेरि अलिक बढी रिसाउने मध्येमा पर्छु। अनि मैले यो सरी चाहिँ अब करोड क्लबमा गीत गाइसकेपछि माग्ने कुरा छ मेरो व्यक्तिगत रूपमा। अनि म रिसाइरहेको हुन्छु। अनि जस्तै अब कति धेरै मिडियाहरूको जिम्मा, धेरै जसो फेरि उहाँले मिडियाको जिम्मा हजुरकै सुषमाजी भनिसकेको भएर पनि मैले अलिकति बढी मलाई जस्तै हजुरहरूले फोन गरिसिँदा पनि रेस्पोन्स गरिरहेको छु।
हो, हो।
अनि र मैले सँगै अनि मलाई चाहिँ के लाग्छ भने फेरि म एक्लै जानभन्दा हजुरहरूलाई पनि मजा आउँछ, दुईजना गफगाफ गर्दा पनि सहज भयो दुइटैलाई।
हो, दुईजना।
कतिपय कुराहरू मैले जस्तै दर्याम दर्यामकै अर्थ मैले बुझाउन नसकेको अर्थहरू उहाँ भइसक्यो भने अझै धेरै सजिलो भएर बुझ्थ्यो होला, बुझाउन सकिसिन्थ्यो होला। अझै सन्दीपजी भइसक्यो भए उहाँले पनि अर्को अर्थबाट बुझाइसिन्थ्यो होला भन्ने लाग्छ।
हो।
सन्दीपजीलाई पनि धेरै मिस गरिरहेको हुन्छु। एलिनाजीलाई, टिममा काम गर्ने हरेक मान्छेलाई, प्रकाश दाई लगायत हाम्रो मुकेश भाइ सबैजनालाई एकदमै सम्झिरहेको हुन्छु। टिम बस्न पायो भने एकदमै इन्जोय पनि हुन्थ्यो, हाँस्थ्यौँ पनि। जस्तो मैले एउटै शब्द बोलिरहँदाखेरि बोर लाग्न सक्छ दर्शक श्रोताहरूलाई पनि, सबैजनाले एक पनि शब्द बोल्दाखेरि अझै धेरै इन्टरटेनमेन्ट हुन्थ्यो भन्ने लाग्छ। त्यो भएको बसेर उहाँलाई चाहिँ मैले सँगै गरौँ, जहाँ गए पनि सँगै बोलाउँ, बरु एक्लै बोल्नभन्दा बरु एकछिन 2-4 घन्टा ब्याक गराएर त्यो काम अर्को दिन भोलिपल्ट गरौँ न, टिम नै हिँडौँ न, हिँड्दै गर्दाखेरि बरु नहिँड्ने भए कोही पनि नहिँडौँ भन्ने टाइपले पनि उहाँलाई बिहान मात्रै पनि कुरा गरिरहेको थिएँ। अनि अघि पनि त्यही कुरा गर्दै थियौँ, लगभग 14-15वटा मिडियाको साथीहरूले वेट गरेर बसिराख्नु भएको रहेछ, हाम्रो कमल सरगमजी लगायत धेरै साथीहरूले। अनि त्यहाँ जानलाई उहाँले 1 घन्टा 1.5 घन्टा कुराइदिन्छु।
अब चाहिँ तपाईँहरू दुईजनाको सहकार्य फेरि हुन्छ कि हुँदैन, कि सिङ्गल सिङ्गल गर्नुहुन्छ कि के हो खासमा?
होइन, यस्तो हो, अब त्यो गीत सङ्गीतमा अब हाम्रो सहकार्य हुन पनि सक्छ, नहुने भन्ने त कुरै हुन्न, अवश्य हुन्छ, हामी अर्को काम पनि अवश्य गर्छौँ। तर अब उहाँहरूको पनि आफ्नो गीत सङ्गीतहरू त गर्नुपर्छ, किनकि उहाँको आफ्नो अहिले पनि भर्खरै पनि उहाँको अर्को गीत आउँदैछ होइन, एउटा ठुलो लगानीमा बन्दैछ। मेरो पनि आफ्नै प्रोजेक्टहरू छन् होइन, कतिपय गीतहरू गर्नुपर्ने गीतहरू त हुन्छ, तर हामी सहकार्य त गर्छौँ, किन नगर्नु, अब त्यो त हुन्छ नै।
ओके, भनेपछि अब
यसो कुरा सुन्दाखेरि उहाँलाई अब नगराम्रो गीत गाउनु नदिने नदिने जस्तो छाटकाट छ के हो।
के स्टेजहरूबाट चाहिँ फोन आएको छ कि छैन तपाईँलाई?
अहिले ठ्याक्कै ब्रेक भयो नि त, ठ्याक्कै जेठ असार, अब वैशाख सकिन लाग्यो, अनि अब ठ्याक्कै स्टेज ब्रेक भयो।
सकिन्न
लक्की भन्ने कि अनलक्की भन्ने, ठिकै छ यस्तै।
लकी, धेरै लकी हो नि। अब स्टेज भन्ने कुरा त हाम्रो जीवनमा आइरहने कुरा हो, त्यो भइरहने कुरा हो।
का आइरहने कुरा।
हामी जब चिनिन्छौँ तब नै स्टेज पाउने हो होइन, चिनिँदै नचिनेपछि त स्टेज पाउनु अलि इम्पोसिबल कुरा हो नि त होइन। त्यो भएको हुनाले अहिले नआउला तर तिजमा आउला, तिजभन्दा अरू आउला।
होइन गरिरह हो, बिचमा पनि मङ्सिर पुस माघ फागुन टोटल्ली बिजी हो, गरिरह हो, टोटल्ली कार्यक्रमहरू गरिरह हो।
हो, बिजी हो।
तर ठ्याक्कै गीत पनि चल्ने, ठ्याक्कै मेला महोत्सव ब्रेक के मैले कार्यक्रम, मलाई कार्यक्रमको लागि फोन नआएको भन्दा पनि कार्यक्रमै नभएको के, त्यो खालको अवस्था
हो हो।
त्यही त मैले पनि त्यही भने, जस्तो कार्यक्रम आउला भन्नु खोजेको कि तिजको कार्यक्रममा आउला।
चाहिँ छ। आउला अब तिजमा झन् धेरै हरियो काँक्राहरू खानुहुन्छ होला, अनि झनै धेरै मकैबारी दर्याम दर्याम गर्नुहुन्छ होला।
हो हो हो
जस्तो लाइभ दोहोरीमा पनि अहिले त गाउन थालिसक्नु भएको रहेछ है यो भाकामा।
ए
हो र
हो,
हो र, मैले पनि सुन्नु पाएको छैन,
मैले सुन्न पाएको छैन त्यो त गाना।
के छ यो तपाईँहरूकोबाट अथोरिटी दिनुहुन्छ दिनुहुन्न के हो यो
खै सोध्नु भएको
होइन,
तपाईँहरूले?
छैन।
मैले त्यो त मलाई थाहा छैन। अनि गाउनुहुन्छ भने त केही छैन, त्यो सबैको गीत भइसक्यो, सबैले कोहीले मादल बजाएर कता गाइरहनु भएको छ, अहिले कोहीले कता गाइरहनु भएको छ, त्यो सबको गीत गाइरहनु भएको छ, अनि कतिले आफ्नै तालमा गाइरहनु भएको छ।
आफ्नै तालमा गाइरहनु भएको छ कतिले।
अघि म आउनुभन्दा यतातिर के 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 भन्दै आइरहेको थिएँ, मैले ठ्याक्कै दिमागमा याद गरिनँ। अब यो सबको गीत हो, गर्नुहोस् त, के प्रब्लम छैन, त्यो हाम्रै पब्लिसिटी हो होइन र।
दर्याम दर्याम 2 चाहिँ आउँछ कि आउँदैन अब?
दर्याम दर्याम 2 नै आउँछ भनेर फ्याट्टै चाहिँ नभनिहालौँ, किनकि अब एकदमै च्यालेन्जिङ गीत हो कि यो चाहिँ हाम्रो करियरकै टर्निङ हुन्छ हुन्छ त्यो
टु आयो भने फेरि योभन्दा च्यालेन्जिङ हुन्छ, त्यो भएको हिसाबले बरु अर्को प्रोजेक्ट चाहिँ, बरु यही टिमको एउटा प्रोजेक्ट चाहिँ आउँछ नै, तर टु नै भन्ने चाहिँ खै टु भन्दाखेरि त्यति धेरै फापिरहेको जस्तो पनि।
आउँछ। त्यो फेरि चल्दैन भने फेरि तनाव हुँदैन, 2 भन्दैन लास्टमा चल्दै चल्दैन भने मान्छे तनाव हुन्छ, त्यो भएर चल्दियो भने लास्टमा त्यो 2 हो भनिदिउँला
अब तपाईँहरूको त कस्तो आउँछ भनेर पनि हेर्छन् क्या
भन्ने अनि
फेरि
दर्शकले।
अनि अनि त्यो तनाव छ कि।
अब चाहिँ टोटली इन्जोइङको रूपमा लिनुभएको छ कि त्यो भएको भएर पनि सबैले अझ कति धेरैले त यस्तै खालको गीत सुहाउने रहेछ भनेर दुईवटा तिनवटा गीतहरू त मलाई आइसकेको पनि छ काम गर्न। फेरि यस्तै यस्तै खालको इन्जोय टाइपको के हाल्छ बेहाल्छ टाइपको गीतहरू होइन आइ पनि रहेछ, आफैले भोकल गर्ने टाइम मिलाइरहेको छैन। त्यो भएको हिसाबले यस्तै खालको इन्टरटेनमेन्टको गीत एउटा आउँछ होला, हेरौँ।
होइन, तिजमा आउँछ हाम्रो काम त आउँछ, तर त्यही अब त्यो फेरि बबाल आज भनिदिउँला, फेरि लास्टमा फेरि केही भएन भने तनाव हुन्छ।
बब्बालै आउँछ। ओके।
जस हामीले अब ल्याउने प्रयास गर्छौँ, राम्रो गर्ने प्रयास गर्छौँ होइन, बेस्ट गरौँ भन्ने सोच चाहिँ छ। त्यही अब यो गीतको अलिक खुसियालीमै रमाइरहेको छु। अहिले कुनै गीतको बारेमा सोचेको पनि छैन मैले। म त 2-4 महिना यही गीतमा रमाउँ, त्यसपछि पछि चाहिँ फेरि सोचौँ भन्ने पनि छु। अब यो टिम छ, यो टिमले फेरि होइन तिज त गर्नुपर्छ भन्ने टिम पनि छ, अब गर्नु चाहिँ पर्छ।
ओके, अब अन्तिममा पनि छौँ। फेरि पनि तपाईँहरूलाई एकदमै धेरै धेरै सफलताको शुभकामना। यो अन्तर्वार्ता आउनेसम्म यो गीतको भ्युज 20 लाखभन्दा बढी कटिसकेको छ। यो भनेको नेपाली गीत सङ्गीतको लागि पनि असाध्यै राम्रो हो। अहिले एकदमै सुस्ताएको थियो गीत सङ्गीत होइन, एकदमै कसैको पनि गीत खासै चलेको पनि थिएन, चलचित्रका गीतहरू पनि एकदमै धेरै ओह्रालो लागेका थिए होइन, एकदमै दर्शकहरू हाँस्न पाइराख्नु नै भएको थिएन क्या गीतमा। तर तपाईँहरूको यो गीतले गर्दाखेरि कमसेकम हाँसेर रमाउनु भएको छ उहाँहरू होइन, हामी आफै पनि रमाइरहेका छौँ।
म आफै हाँस्छु कि म आफै हाँस्छु होइन। हाम्रो एलिनाजीको त्यो अभिनय, चुल्ठो समातेर दुइटा चुल्ठो समातेर फुइफुइतिर हाम्रो मुकेशजीको त्यो डाइरेक्सन, अनि एकदमै धेरै इन्जोय।
ओहो हो हो
त्यो चुल्ठो बानेको आफूलाई पनि कस्तो अर्कै खालको, मैले गर्न पाएँ भने, मैले गरेँ भने नि गर्न सक्थेँ कि सक्थिनँ, तर सक्थिनँ हो एलिना जस्तो सुइटेबल त यहाँ अरू कोही हुनै सक्थेन टाइपको। जस्तै मैले गाएको भए यो गीत अर्को मान्छेले गाउँदै गर्दा यो फिल्डमा पो हुन्थेन कि टाइपले, उहाँले भन्दा अर्कोले गाउँदाखेरि त्यो गीत त त्यो फिल्डमा गाइसकिन्थेन कि होइन, यो त हाम्रो त यो टिमवर्कले गर्दाखेरि काम चलेको भन्ने फिल भइरहेछ। म आफै पनि म आफ्नो शब्द के आइरहेछ थाहा हुन्न, तर त्यो एलिनाजीको एक्टिङ हेरेर कस्तो इन्जोय पाराको छ नि त। अनि उहाँ त्यस्तै फेरि जिस्काएर मान्छे लम्बु लम्बु टाइपको, अनि उहाँहरूको फेरि एकदमै जोडी मिल्ने नि त, म्याचिङ हुने होइन, अनि लम्बु लम्बु टाइपको एकदमै धेरै म आफूले पनि इन्जोय गरेर हुन्छु। अनि त्योभन्दा पनि बढी त हाम्रो एउटा भर्खरै नवविवाहित दुलादुले नाचिदिनु भएको रहेछ।
हो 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 हो।
त्यो त टिकटक त भनेरै साध्य छैन होइन, एउटा त्यो
टिकटक त साँच्ची, टिकटक त अब लगभग 1,50,000 भन्दा बढी बनिसक्यो होला है।
अहिलेसम्म कति लाख जति बन्यो टिकटक? सबै काउन्ट गर्ने हो भने
मेरो मात्रै शब्दमा बने त्यति त
त्यति त उहाँले बनायो भनेपछि त
समग्रमा लगभग 10 लाख क्रस भयो होला टिकटक मात्रै, सबै शब्दहरूमा
समग्रमा भयो होला।
त्यो त बन्यो होला।
बन्यो।
त्यो पहिलाको हाम्रो सन्दीपजीले गाइसकेको त्यो मादलको टोन प्लस उहाँको छुट्टै, मेरो छुट्टै, अनि त्यस पछाडि फेरि छुट्टै अरूले नै कसरी बनाइसकेको छ भने उहाँहरूले नै त्यो ट्याङ ट्याङ टाइपले मादल हानेर बनाएकोमा 8-10 हजार 10-15 हजार त त्यो नर्मली त्यो हाम्रो ट्र्याक आइसकेपछि लाहाई चाहिँ मैले भनिरहेको छु, अनि त्यसमा चाहिँ ट्र्याकमा चाहिँ उहाँहरूले गाइसकेको छ, फेरि उहाँकोमा फेरि उही उही उहाँको भनिरहेको छ, फेरि ट्र्याकमा उहाँहरूले गाइसकेको छ, त्यसरी त बन्यो होला।
तर अब
टिकटक खै सुपर डुपर हिट नै छ मलाई लाग्छ त्यो।
हो हो, 10 लाखै क्रस भइसकेको छ लगभग।
यस्तो छ कि फेरि टिकटक पनि जस्तो एउटा मान्छेले एउटा टिकटक बनायो त्यो मान्छेले रिपिट त बनाएकै छ कि कम्तीमा पनि 6-7 वटा त नर्मल एकदम स्टार स्टार टिकटकमा राम्रो फलो भएको मान्छेहरूले चाहिँ मिनिमम 5-7 वटा बनाइदिनु भएको छ कि, अनि त्यो त उहाँहरूले मन परेर बनाउनु भएको हो नि
छ छ। हो हो।
किनभने तिन दिन अगाडि नै मैले हेर्दाखेरि काउन्ट गर्दाखेरि 1 लाख क्रस मेरोमा थियो क्या, 3 दिन अगाडि नै।
त।
अहिले त 1.5 लाख 2 लाख त मेरोमा मात्रै भइसक्यो होला।
सायद पुग्यो होला त्यो
मैले त उहाँको त काउन्टै गर्दिनँ,
ओके,
म सक्दै सक्दिनँ, म आफ्नै आफ्नै रेस्पोन्स गर्न भ्याइरहेको हुन्न, अनि रेस्पोन्स चाहिँ कति देखेको चाहिँ गरिदिरहेको हुन्छु, तर सक्दै सक्दिनँ क्या।
होला, आफ्नै चिन्ता होइन। फेरि यस्तो छ, फेरि अहिले फेरि केटीको शब्दहरू अझ बढी राम्रो चाहिँ भएको छ, किनकि त्यो मलाई उहाँलाई गाउँदाखेरि नै भनेको थिएँ कि सुषमा के अरे सुषमाजी, यो यी हरेक शब्द केटीका चल्ने शब्द नै मैले बनाएको हो, प्लिज यसलाई चाहिँ राम्रो गर्नुपर्छ है भनेर भनेको थिएँ।
एकदमै राम्रो भएको छ
ट्याक्कै पनि भयो। फेरि कस्तो हुन्छ नि यस्तो एक्टिभिटिजहरूमा केटाहरूभन्दा बढी अलिकति केटीहरू बढी एक्टिभिटी हुनुहुन्छ नि, फेरि मैले आफूले ती शब्दहरूलाई आफूलाई पनि ढाल्न सक्थेँ।
केटीहरू।
जस्तै साडी लाएर आएँ भने भन्ने ठाउँमा कोट लाएर आएँ भने, कालो चस्मा लाएँ भने, होइन होला, त्यो गर्न सक्थेँ नि त मैले त्यो शब्द पनि।
त्यो भनेर गीत गाइरहेको छ एकजनाले, त्यही भनिसकेछ के अरे कोट लाएर आएँ भने, कालो चस्मा लाएँ भने पक्लक्कै ढल्छ केटी दर्याम दर्याम, अनि आमालाई धन्यवाद छैन के धन्यवाद, के अरे क्या राम्रो जन्मायो दर्याम दर्याम, अनि त्यो टाइपले खै अनि के अरे यता पनि लपक्कै उता पनि लपक्कै यो केटीको जातै यस्तो दर्याम दर्याम सबै फेरि धेरै जस्तो मेरो शब्दहरूलाई मेन्सन गरेर अनि उहाँहरूले चाहिँ
त्यो जन्मायो त्यो मैले पनि भन्न सक्थेँ नि त। त्यो मतलब
केटामा राख्नु भएको छ होइन?
केटामा लगेर
ओके।
लिएर गर्नुभएको छ कि, किनकि मलाई त्यो शब्द चल्छ भने म ढुक्क थिएँ, मेरो मनमा अलिकति स्वार्थपन भइदिएको भए त्यो आफूले गर्नुपर्छ, उहाँलाई जस्तो पनि दियो, मलाई त्यो थिएन, किनकि मलाई गीत चलाउनु छ नि त, गीत हिट बनाउनुपर्छ।
त्यसमा पनि कति टिकटक भनेर। उहाँलाई त के छ भने अब सुषमाजीलाई अर्को गीत गाउन दिन पनि सक्छु नदिन पनि सक्छु, अब अहिले एउटा दिएको गीत ब्लास्ट सुपर डुपर बनाउनु पर्छ भनिन्छ।
एउटा देऊ।
फेरि यस्तो हो करियर
अनि उहाँले त अहिले सिधै सुषमाजी के छ खबर भन्छिन्छ, हजुरले ट्रेनिङ नम्बर 1 को गायिकासँग कुरा गर्दै होइसिन्छ, अलि राम्रोसँग रेस्पेक्ट गरेर गरेछु जिस्काइदिनु, नेपालको ट्रेनिङ नम्बर 1 को गायिकासँग बोल्दै सुन्छ है हजुर भन्छु।
यस्तो हो कि अर्को कुरा, जस्तो हामीले अर्को गीत गरे पनि नगरे पनि, तर यो गीत चाहिँ हुन्छ हुन्न थाहा छैन नि त। हामी गरौँला, अर्को गीत पनि गर्छौँ, नगर्ने भन्ने कुरै होइन, गर्छौँ। बट यो जुन एउटा हामीले एउटा जुन करियरमा एउटा ट्याग पायौँ नि मकैबारी दर्याम दर्यामको, यो सफलता हाम्रो सबैभन्दा ठुलो सफलता हो। हामीले अरू काम कस्तो हुन्छ के हुन्छ भन्ने कुरा त्यो भोलि भगवान्ले दिने कुरा हो।
ओके,
योभन्दा खतरा गीत पनि उहाँको आउन सक्छ नि त। जस्तै अहिले थानेश्वर दाईसँग कस्तो राम्रो गीत उहाँको आउने तयारीमा छ, अब त्यो त मैले गरे त त्यसमा त केही छैन होइन। सो यसरी हुन पनि सक्छ। तर म त अहिले यो मकैबारी दर्याम बाहेक अरू केही सोचेकै छैन कि, म हुन्छ नि दिमागमा अरू कुरा केही ल्याएकै छैन कि।
हुन्छ, अन्तिममा पनि छौँ, अन्तिममा एक एक टुक्का गीत गाइदिनुहोस्, त्यसपछि हामी छुट्छौँ।
यता पनि ल पक्कै उता पनि ल पक्कै, यो केटाको जातै यस्तो दर्याम दर्याम। Thank you so much. Makaibari दर्याम दर्याम सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। जुम टिभी अनि ताजा खबर सबैजनालाई thank you so much. अनि हेरिरहनु भएको दर्शकहरूप्रति एकदमै आभारी। हजुरहरू हुनुहुन्छ र हामी छौँ। यो गीतलाई 20 लाख मात्रै होइन, 20औंवटा लाख के अरे के भन्छ 20औंवटा करोड पुर्याइदिनुहोस्। एकदमै धेरै हामीलाई हजुरहरूको आशीर्वाद सधैँ हामी सिरोपर गरेर हिँड्नेछौँ। सबैजनालाई thank you so much, thank you.
एक टुक्काबाट अन्तिम गरौँ।
काली गए गोरी आउँछ, जस्तो भन्यो त्यस्तै पाउँछ, धेरै भाउ नखाउ कान्छी दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, ल है हरिया काँक्रा करेम करेम, मकैबारी दर्याम दर्याम, हरिया काँक्रा करेम करेम, दर्याम दर्याम दर्याम।
हस् त, धेरै धेरै धन्यवाद।
सबैलाई एकदमै मनमुटुको माया छ। यहाँहरूले जुन माया दर्शाइदिनु भएको छ, हामीलाई एउटा दर्याम दर्यामको एउटा जुन सफलता हजुरहरूले दिलाइदिनु भएको छ, यसका लागि तपाईँ सबैलाई मनमुटु हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। यो माया हामीले पछि पछि पछिसम्म पनि दिनुहोला भन्दै यहाँहरूसँग धेरै माया छ भन्दै धन्यवाद दिन्छु। यहाँहरूले जुन टिभी अनि हाम्रो ताजा खबर दुइटैले पनि धन्यवाद, अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद जुन बोल्ने अवसर दिनुभयो है।
हस् त, ल।
हस्, thank you.